Daksen dine chepoy gyurma tha kewa senge barma chepa deru kene nangkhai sel thong shok deke dagi molam tapadi chokchui sangye jangsema thamche ge gekme do par jenge labdusu taya tha panchadiya awa bodhanai swaha chokde gyalwa se se gong choni jogla jira dagi dui sum ge sapa kunchog sumla chepa gyalwe।
ओए बाबा भाग्नु पर्यो यार। And namaste, welcome back everybody, welcome back to yet another video of Seventh Gear Nepal. आज चाहिँ तपाईँहरूले मेरो अटायर हेरेर थाहा पाइसक्नु भयो होला आज हामी कहाँ जाँदैछौँ भनेर। आज चाहिँ हाम्रो ट्रेक हुनेवाला छ। आज हामी ट्रेक गइरहेछौँ। ट्रेक कहाँ भन्दा त 1 2 3 4 5 5 पोखरी गइरहेछौँ। आज चाहिँ हामी सबजना केटाहरू 5जना भन्दा चाहिँ धेरै छ। आज चाहिँ हामी 5 पोखरी गइरहेछौँ। अब आजको भनेको चाहिँ हामी टुपी डाँडा भन्ने ठाउँभन्दा अलि माथि हामी चाहिँ मेलम्ची हुँदै टुपी डाँडा गएर बस्छौँ। अनि चाहिँ भोलि बिहानै उठेर अनि 5 पोखरीको भ्यू हेरेर चाहिँ हामी फर्किन्छौँ। आज चाहिँ हामीसँग को को छ भन्दा यो चाहिँ हाम्रो रुपेश हो, त्यसपछि यो सागर भाइ, त्यसपछि यो चाहिँ हाम्रो रोशन, प्रदीप भाइ, अनि तिम्रो नाम भन त।
मेरो शीतल हो भाइ।
शीतल, ओ शीतल रहेछ नि त नाम आफ्नै।
ह्यान्डसम भयो, ह्यान्डसम। ए, यो चाहिँ म है केटा हो।
यो चाहिँ अभिषेक भाइ हो। यतिजना चाहिँ हाम्रो यात्रा चाहिँ अब सुरु भयो त हरसिद्धिबाट। म चाहिँ अहिले हरसिद्धिमा छु। यहाँबाट धेरै खिच्दैन हामी बाटोमा, अब ठ्याक्कै अगाडि गएर भेटौँला बस चढ्ने ठाउँमा गएर। हामी चाहिँ अहिले अन the way. यस्तो म वेदर यस्तो भइरहेछ नि, माथि त डेन्जरै पानी पर्ला जस्तो छ कि। अब यहीँ पानी पर्नेवाला छ। अब चाहिँ कडा भने अँध्यारोमा अँध्यारो भएको छ। योपालिको चाहिँ एकदम खतरा होला जस्तो छ कि। अब हामीले नसोचे हुन्छ, स्योर थाहा छ मलाई।
त्यही त।
अब रेनकोट सेनकोट केही छैन, एकजना साथी चप्पलमा छ। अब के गर्ने हो केही थाहा छैन। अब चप्पल पड्काउँदै जाने हो भाइ। भाइ ओए चप्पलवाला भाइ।
अहिले गएर अहिले गएर किन्ने हो साथीहरू। मेरो जुत्ता चोरी भएको छ है, त्यो चोरलाई मा कस्तो हान्नुपर्छ।
These are the guys exploring Sindhupalchok. अझ हामी यसो बजारतिर हल्का जुत्तै छैन भनेर जुत्ता किन्नु पऱ्यो एकजनाको भनेर चाहिँ एक्सप्लोर हान्नु गइरहेको छु। यो चाहिँ मेलम्ची बजार हो।
यहीँको हुन्छ, टमाटर यहीँको हुन्छ।
त्यो सबै यता पसलतिर सबतिर हेरेँ कि, हेर्दाखेरि चाहिँ अलि बाहिरको काठमाडौँको तरकारीहरू धेरै देखेँ। अनि त्यही भएको भएर यहाँ चाहिँ अलिअलि रहेछ। अनि त्यही भएर सोधेँ अङ्कललाई, तपाईँलाई एकदम धेरै धन्यवाद।
ठिक छ। किन फोटो लिनु पर्यो?
धेरै धन्यवाद। हजुर।
खिचिरहेको छु।
ए, अनि हाम्रो यहाँको आलु चाहिँ यहीँको लोकल छ, यो फर्सी हाम्रो यहीँको हो, यो केरा यहाँको हुन्छ लोकल केरा।
लोकल
अट्छ त यसमा, अट्दैन कि?
म त हातले हान्छु कि।
हातले हान्ने, हातले हान्ने।
लोकल हो हातले हान्नु त।
ओए, यसमा अट्दैन कि?
लोकल हो।
अब हामी खाना खायो होइन यार, यता देख्दैन, शीतलको देखाइदिनु क्या यसो खाना। पर्दैन यार।
पर्दैन यार, हेडफोन मान्छे यार, यति यार, एकदमै हो यार।
भात खाने कार्यक्रम भइरहेको छ ल साथीहरू।
के ल्याइदिरहेछ।
हाम्रो चाहिँ होटल नेवार लोकल थकाली भान्साघरमा चाहिँ एकदम दामीवाला टेस्टीवाला खाना खायो। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ। यहाँबाट अब हामी ओए ओए कहाँ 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 जाने आज अहिले? कहाँ पुग्छ? कहाँ हो?
ए हाम्रो आज छिम्ती कि त टुपी डाँडा हुन्छ।
होइन सिधै 500।
हो ठिक छ, छिम्ती कि त टुपी डाँडा। त्यहाँ अब हेरौँ, गाडी चाहिँ फेरि अर्कै बाटो लिएर आयो कि त्योभन्दा त्यो भएर अलिक ढिला हुने रहेछ। एकदम धेरै धन्यवाद है, खाना एकदम मिठो थियो, दामी दामी मजा आयो खाना।
बाटो त
ए तिमीहरूले पनि बोल्छ होला तामाङ भाषा?
बाटो त वाइल्ड छ त।
बोल्दैन? बोल्दैन? यहीँ जन्म यहीँ हुर्केको होइन?
हुर्किनु त हुर्केँ यस्तो।
ए म चाहिँ फेरि यिनीहरू तामाङ, मै तामाङ गाउँकै हो कि, यिनीहरूसँग हुर्केको भएर म चाहिँ तामाङ भाषा मजाले बोलिदिन्छु कि फेरि।
हाम्रो चाहिँ छेत्री बाहुन मात्र गाउँ छ नि त, यो गाउँ हो कि।
ए तर गाउँ त दामी दामी छ है, हाम्रोभन्दा राम्रो छ, जाडो लाग्छ हाम्रो ललितपुर हो क्या। ल यार बिस्तार जाऊ है। बस स्टपमा आफ्नो आफ्नो गन्तव्य छ। हेलो भाइ, के छ? ठिक छ? तिम्रो घर कहाँ हो? यतै हो।
ए हाम्रो कसो दाइ,
यहाँ कन्डक्टरको पर्मिसन नलिकन यो खिच्न पाइँदैन फेरि, थाहा छैन। बाहिर कहाँ जाने हो?
हामीहरू पाँच पोखर सम्झाने होला त यार।
भाडा निकाल भाइ, 10-10 1-1 हजार।
त्यस्तै छ साथी, अब बसको भ्लगहरू नै हाल्नु पर्यो होइन। सो सानो सर यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ रमाइलो आन्टीसँग भेट भएको छ हाम्रो।
भाइको नाम के हो? ल तिम्रो नि आउने भयो उसको च्यानलमा।
काठमाडौँ बस्छ ऊ चाहिँ काठमाडौँ बस्छ हो। जाने भाइ, टिकट काटेको छ कि छैन? यहाँ मजा आउँछ यार तर यहाँ। ल अब चाहिँ हामी आइपुग्यो यहाँ, गाडीको गन्तव्य सक्यो। ल दाइ धन्यवाद है त एकदम।
बिस्तारै जानुहोस् अब।
हस् हस् हुन्छ, अँ हुन्छ। हामी चाहिँ आइपुग्यो कहाँनिर भन्दा यो छिम्तीमा आइपुग्यो। छिम्ती छिम्ती भन्ने गाउँ यो चाहिँ। यहाँ चाहिँ पहिला झर्ना रहेछ भन्छ केटाहरूले, अहिले चाहिँ झर्ना एकदम 1 करोडको झर्ना, ड्रागन झर्ना र 1 करोड झर्ना भनेपछि त अब सकिहाल्यो नि।
1 करोड झर्ना रे, ड्रागन झर्ना के अरे।
यहाँ आइपुग्यो छिम्ती भन्ने ठाउँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ खासै यसो हेर्दाखेरि घरहरू एकदम अलि व्यवस्थित व्यवस्थित हुँदै आएछ यता, जब होटलहरू चल्दै गयो होइन, त्यो पछि चाहिँ घरहरू एकदम राम्रो व्यवस्थित। यहाँको मान्छेहरू पनि एकदम। ओ हेलो, यहाँ आउन, कहाँ जानु लाग्यो? यहाँ आऊ, यहाँ। घाँसमा जानु लाग्यो? यहाँ आउनु एकचोटि। तिम्रो नाम के भन त? अनन्या। अनन्या के हो?
चक्लेट दिन्छ दादाले यहाँ है।
तामाङ भाग्यो। आमामा ल यहाँ त डोको लिएर भागिरहेको त अनि।
ल हामी छिम्ती
हेलो रे के। ल भन त, हाम्रो गाइड हो उहाँ चाहिँ आजको लागि। सिधै कहाँदेखि यहाँको देखाउ त, यहाँ छिम्ती यहाँ छौँ अहिले हामी। अब यहाँबाट छिम्तीबाट हामी कहाँ पुग्नु पऱ्यो?
देउराली कहाँ पुग्ने?
देउराली पुग्ने आज हामी।
देउराली के भन्ने त?
त्यहाँ टुप्पी डाँडा कहाँ हो?
टुपी डाँडा।
अमिलो पानी यहाँतिर पुग्छ हामी यहाँ लगभग। यहाँबाट चाहिँ ग्याल्सिम हुँदै त्यसपछि यता चाहिँ ग्याल्सिम जाने बाटो, यता चाहिँ देउराली हुने। अनि देउरालीबाट चाहिँ त्यो ड्रागन कृत्रिम झर्नाबाट यताबाट यहाँ, ए हामी चाहिँ यताबाट देउरालीबाट यहाँ माथि जाने कि पाँच पोखरी जाने बाटो, यहाँबाट सिधा पाँच पोखरी यहाँतिर छ। पुल अप यो Socks सबजना ल रेडी।
एकदम ready. Yes man, we are ready.
ल आमा पुरै ट्रेक मिलाइरहेछ, सगरमाथा चढ्न लागिरहेछ जसरी हिँडिरहेछ भने। ल अब चाहिँ हाम्रो यात्रा चाहिँ सुरु भयो।
मुनि पो झर्नुपर्ने हामीले।
मुनि झरेर अनि माथि चढ्नुपर्ने होला खै।
तासी देले ला वाङबो के हो यो? अलिकति पढ्नलाई गाह्रो भयो यार मलाई त।
This man.
Deurali ओ हाइट पनि देखाइदिएन त्यो 2100।
देउरालीको हाइट चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ छ होइन। यहाँ चाहिँ होमस्टेहरू एकदम धेरै पर्याप्त रूपमा सकिन्छ, तर तपाईँहरूले if distance cover गर्न सक्नुभयो भने चाहिँ माथि नै जान ठिक लाग्छ मलाई चाहिँ जहाँसम्म।
डाइरेक्ट माथि एक दिनै पुग्यो भने त राम्रो हो, पैसा सेभ गर्नलाई पनि।
हजुर के भन्यो भाइ?
दिदी
चक्लेट दिने को कसलाई
मलाई
हो? तिम्रो नाम भन पहिला अनि मात्रै।
लाक्पा तामाङ म र हिरो नि हो, हिरो नि हो।
तिम्रो हिरो हो? कस्तो देखाइदियो त, कस्तो हिरो? त्यस्तै त्यस्तै हिरो। तिम्रो नाम के हो?
टक्पा
ताक्पा लाक्पा ताक्पा। तिम्रो नाम के हो? दाक्पा। के त?
यो बाक्पा।
छेवाङ रे।
छेवाङ लाक्पा दाक्पा, हामी तिन भाइ भन्ने फिल्म हेरेछ तिमीलाई? ल सबलाई दिन्छु तिमीलाई। यता गोकी, यता गोकी, यता नि त होला आधा त ल चल न एकछिन चौ या। Thank you भाइ,
Thank you.
Thank you हो जम्मन चाहिँ Thank you दाई,
Thank you. Thank you, Dai.
धन्यवाद दाई। खोइ त thank you भने। ल गयो ल हामी ल बाई,
मलाई आउँदैन।
बाई बाई।
आउँदैन, बाई बाई। हामी चाहिँ देउरालीबाट अगाडि बढिरहेको छौँ। यस्तो मजा आइरहेछ। म चाहिँ यो खासै अब त्यही यही उसमै फर्मल जस्तै अब भने मतलब उताबाट जे लगाएर आएको थिएँ त्यही लगाएँ, खासै छैन हो, मलाई त केही लागेन। केटा राततिर चाहिँ यहीँसम्म आउँदाखेरि केही छैन, यत्तिको त हिँडिहालिन्छ नि, इजी नै हो। अब हामी चाहिँ टुप्पी डाँडामा गएर बस्छौँ। अहिले चाहिँ देउराली। अब यहाँबाट कति घन्टाको वाक छ? अब 2 घन्टा जतिको वाक छ। हामी बेलुका त्यहाँ गएर बस्छौँ। त्यहाँबाट चाहिँ भोलि हामी सिधै नन तान्छौँ हामीले कहाँ त पाँच पोखरी। केटाहरू कस्तो लागिरह? कस्तो भइरह?
दामी भइरहेछ दाइ यार, दामी।
दामी।
मेरो चाहिँ सेकेन्डचोटि हो।
ठिक छ ल। हाम्रो साइलेन्ट किलर मिस्टर रुपेश कस्तो भइरह? बिल्कुल हो। ठिक छ ल। ए ल हो, यिनीहरूलाई अगाडि लाउनुपर्छ, यिनीहरू नहिँड्ने ल। ठिक छ, दामी ल।
यस्तो यो नि एडजस्ट गर्नु नि नआउने
अगाडि गएर भेट्नुपर्ने हुन्छ हामी। भोलि चाहिँ पाँच पोखरीको यस्तो दामी प्याराडाइजमा पुग्नुपर्छ भोलि हामी। ल हामी चाहिँ यहाँ अहिले ब्रोदाङ गाउँ टुप्पी डाँडा होमस्टेमा आइपुग्यो।
कति घन्टा हिँड्यो? 3 घन्टा जति, कति 2 घन्टा कति हिँड्यो है हामी? 2 घन्टा जति हिँडेपछि यहाँ आइपुगेको छ। यस्तो छ भ्यू यहाँको, दामी छ भ्यू चाहिँ। सेतो गुराँस चाहिँ मलाई बेस्ट लागिरहेको छ यहाँ। सेतो गुराँस सब केटाहरू यहाँ छ, फोनमा छ केटाहरू सबजना।
Finally brother, finally.
यो चाहिँ मेरो स्क्रिन चाहिँ यहाँ फुटेको छ, त्यो बाहिरको ग्लास फुट्यो कि टेम्पर ग्लास, त्यही भएर यो चाहिँ उडिरहेको छ कि, त्यही भएर हल्का कस्तो कस्तो आइरहेको। यस्तो छ है भ्यू यहाँको।
Rockstar.
यहाँको चाहिँ 360 भ्यू देखाउँछु यहाँबाट यस्तो छ।
ओके दाइ।
ओके, एकदम धेरै हाम्रो दिदीले चाहिँ एकदम चिया लिएर आउनु भएको छ।
अब यो भन्दाको नेक्स्ट ठ्याक्कै जग्गा भनेको
आले ओइ अहिले मिन्तिका सुमन यस चिया चुङ।
अपने ही रंग में
दिदी हाम्रो होटलको नाम के हो यसो भनिदिनु त यसको बारेमा थोरै तपाईँले यस्तो मिठो बोलीले। तपाईँको नाम, होटलको नाम अलिकति पछि पछि मान्छे आओस् न।
मिङमार शेर्पा,
मिमी शेर्पा,
मिङमार शेर्पा छिरिङ तामाङ होटल।
ए ल, तपाईँहरू अर्को पालि आउँदा चाहिँ हाम्रो दिदीहरूकोमा टक्क लगाएर आउनुपर्ने हुन्छ।
टुप्पी डाँडा है, टुप्पी डाँडा, टुप्पी डाँडा।
यस्तो छ।
निमी शेर्पा लाली कुरा।
ए लाली गुराँस होटल, ए सेतो लाली गुराँस हुँदो रहेछ यता त, क्या राम्रो।
हेलो।
ल
चियाबाट सुरु भएको छ।
ल डाइजेस्टिभ खाइदिउँ है।
चोपेर खान मिल्दैन कहिले पनि,
त्यो अदुवा त्यो पखालेर बनाउनु ल, मलाई मिल्दैन क्या
गाह्रो यार, पीडा हो कि यस्तो भएपछि। ल हेर त्यो के हो,
तातो है।
नखसाल ल भैमा चाहिँ। ल खिच खिच, म दादा हो।
हेलो
अब भाइलाई देखो, भाइलाई भाइलाई भाइलाई। Good morning everybody, good morning from Tuppi Danda. आज चाहिँ हाम्रो ट्रेकको सेकेन्ड डे हो, डे 2 हो। आज चाहिँ हामी हिजो यहाँ टुप्पी डाँडामा आएर बसेको। आज you know अब बिहान बिहानै उठेर अब चाहिँ हामी चिया खाएर एकछिन 6 बज्यो ठ्याक्कै। अब 6 बजी चाहिँ यहाँबाट हिँड्न लाग्यो। केटाहरू सबजना एकदम पाराले रेडी भइसकेको छु। म पनि उठेर यसो फ्रेस ट्रेस भएर आएँ। यिनीहरू यहाँ पानी सानी खाँदै बसिरहेछ हाम्रो गाइजहरू। के छ त अनि केटा हो, ठिक छ?
ठिक छ, चिया खाने अब लाग्ने होइन त।
हो। अब चाहिँ नन स्टपै हुन्छ। आज चाहिँ रियल टेस्ट भनेर आज हुन्छ यिनीहरूको। आज चाहिँ खत्रै हिँड्नु भयो।
पाँच पोखरी पुग्छ नि आज।
आज हामी पाँच पोखरी नै पुग्छौँ, त्यहीँ गएर बस्छौँ। अब हिजोसम्म चाहिँ ठ्याक्क गाडीबाट झरेर यहाँ आएर बस्यो नि त। अब यहाँबाट चाहिँ एकदम पाराले हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे गर्नुपर्छ। एकदम चराहरू कराइरहेको छ, दामी मजा आइरहेको छ सुन्नलाई नि। केटाहरूले गीत बजाइहाल्छ फेरि। यस्तो छ यहाँको भ्यू चाहिँ।
घुमेर आइज न,
जान्छु म। यहाँको दामी लाग्यो भने चाहिँ सेतो गुराँसहरू रहेछ, हिउँ नि परिरह्यो होला जस्तो लाग्यो। हामी चाहिँ टुप्पी डाँडाबाट हिँडेको अवस्था छ होइन। केटाहरू एकछिन टाइम लगायो यस्तो यताउता गर्नलाई, खालि हल्का हुनलाई टाइम लगायो यिनीहरूले रे।
हामी चल्दैछ ल। अब हामी चाहिँ पाँच पोखरी आज पुगिन्छ होला 3-4 बजे होइन, ठिक छ नि होइन? विन्डसिल्ड त्यही भइसक्यो, केही हुँदैन
मान्छे त्यही भइसक्यो।
चलो
क्या, केही हुँदैन।
भाइ छ, ल जाउँ,
Let's go, let's go, let's go.
let's go. अब चाहिँ हिँड्यो हामी, ल ठ्याक्क हिँडेको अवस्था छ। ए बाई बाई, भोलि आउँछु ल। हिजो दिएको भने तिमीलाई गुड गुड गर, गुड गर न, गुड। गयो हामी, जाने तिमी नि। ओए भाइलाई लिएर जाने हो क्या हो?
दामीवाला यो गुराँस चाहिँ बबाल लागिरहेको थियो मलाई, व्हाइटवाला कस्तो कस्तो के अतरङ्गी के अब कलर।
मुसन खोला आजकल चाहिन्छ नि मर अब उयो पानी
कभी नहीं जाना
उस पहाड़ के पीछे जाना है हमें, हिन्दीबाट गर्न।
उस पहाड़ के पीछे। देखो, हमको इस तरह के मौसम में सजग रहना जरूरी है। हमको जरूरी खाने कुरे और पानी भी लेना जरूरी है। हमारे शरीर में अब कुछ नहीं बचा है। जम ओए आओ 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 ओए आओ आओ ओए आओ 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 आओ। हाँ म यहीँ बसेर भन्ने के आओ आओ। बल्ल यहाँबाट चाहिँ भ्यू देखिरहेको छ हिमालको। नाइस।
ल।
हामी चाहिँ ताङ्गु खोला आइपुग्यो। यो चाहिँ 2893 मिटरमा। अब यहाँबाट चाहिँ अब जानु पऱ्यो हामी यहाँबाट माथि पाँच पोखरी जाने ठाउँ।
एक घन्टा जति हिँड्यो होला होइन,
तर हामी यहाँतिर हुन्छ होला यहाँ खाना ठाउँ लगभग लगभग।
यस्तोतिर।
यो उकालो छ हल्का, यो उकालो तरेर यहाँतिर चाहिँ हाम्रो खाना खाने ठाउँ हुन्छ। अनि त्यहाँबाट
यो चाहिँ यस्तो छ है। आज हामी लिइरहेको छौँ। We are on the way.
हामी चाहिँ हिँडी नै रहेछौँ, हिँडी नै रहेछौँ, हिँडी नै रहेछौँ। अब अघि त्यो पुलबाट चाहिँ ठ्याक्क उकालो सुरु भयो कि केटाहरू गफ गर्दै, गीत सुन्दै, खानेकुराहरू खाँदै एकदम रमाइलो वातावरणमा घुलमिल भइसक्यो केटाहरू। यहाँको वातावरणमा एकदम हिजो चाहिँ अलिअलि आइया आथा गरिरहेको थियो, आजदेखि चाहिँ त्यस्तो छैन। आजदेखि चाहिँ एकदम एडप्ट भइसक्यो यहाँ। मलाई पनि खासै त्यस्तो गाह्रो भएको छैन, केही छैन। तर यत्तिको त यो चाहिँ बिगिनर बिगिनरहरूले गर्नेको लागि चाहिँ यो ट्रेल चाहिँ एकदम बेस्ट हो। धेरै ट्रेकहरू नगएको हल्का बिगिनिङ सुरु सुरुमा गर्नलाई चाहिँ हुन्छ, धेरै एकैचोटि हार्ड हान्यो भने गाह्रो हुन्छ नि त। त्यही भएर यो ट्रेल चाहिँ एकदम दामी मजा आइरहेको छ। अब हामीलाई लाग्छ होला अझै 5-6 घन्टा हिँडेर। कति घन्टा लाग्छ है? 6 घन्टा? 6 घन्टा लाग्छ अब यहाँबाट। माथि खाना खाने एउटा पोइन्ट छ, त्यहाँ पुग्न अब 2 घन्टा जति लाग्छ। त्यहाँ पुगेर टक्क खानासाना खाएर एकछिन रेस्ट गरेर अनि हामी चाहिँ अगाडि बढ्छौँ। सबजना पुरै प्रोफेसनल ट्रेकर देखिएको छ त। अनि केटाहरू बसिरह्यो भने चाहिँ जाडो हुने रहेछ, हिँडिरह्यो भने चाहिँ फेरि लुगाहरू पनि खोल्नुपर्ने। दामी, तर बाटो चाहिँ राम्रो के, जङ्गलै जङ्गल। लास्ट टाइम तिलिचो जाँदाखेरि केही थिएन, उजाड लाग्दै थियो। यस्तो ल्यान्डस्केपहरू हेर्दाखेरि चाहिँ एकदम राम्रो मजा आउने।
त्यो भाइले यत्रो बोल्छ र हामीले यत्रो बोल्नै झ्याउ हुन्छ यार।
आमा भाइ तिम्रो खतरा रहेछ त। अनि के तिम्रो नाम, परिचय पाऊँ?
मेरो नाम पेम्बा सिंगी।
हँ, ए कहाँ लान लाग्यो?
पेम्बा सिंगी। चोक्कर डाँडा।
चोक्को डाँडा भने कहाँ? यहाँबाट कति?
यहाँबाट 1 घन्टाको बाटो।
1 घन्टाको बाटो हिँड्न सक्छ मजाले?
सक्छ।
कति किलो छ यो?
ए थाहा छैन।
थाहा छैन, लगभग अन्दाज गर्दा
लगभग 20 केजी।
30 केजी। आम्मा डेन्जर छ भाइ तिमी यार, माने मैले तिमीलाई। हिँड जाउँ। स्कुल पढ्दैन?
पर्छ।
कति क्लासमा?
7।
7मा। कुन कहाँ स्कुल?
श्री बताङ देवी मावि।
भताङदी भने तल होइन?
हजुर।
तल भएको स्कुलमा। ए अहिले चाहिँ बिदा छ जाँच सकेर?
हजुर हजुर।
ए के हुन्छ, पास हुन्छ?
हुन पनि सक्छ।
हुन पनि सक्छ। ओए हुन पनि सक्छ भनेर कहाँ हुन्छ त अनि, पास त हुनु परिहाल्यो नि। फेल हुन्छ भनेर सोधेको चाहिँ हुन पनि सक्छ, भर छैन भन्ने। ल आऊ भाइ है, जाउँ हामी पनि सँगसँगै हुन्छ। अहिले 30 केजीको बोकेर चढिरहेको छ यार, it's not a joke. Strong हुन्छ यहाँको मान्छेहरू, एकदम खतरा हुन्छ कि। नाइस नाइस नाइस। चोकपिच चपाउँदै हिँडिरहेछौँ अहिले हामी। वातावरण स्वच्छ र सफा राखौँ। यहाँको बेस्ट पार्ट भनेको चाहिँ ठाउँ ठाउँमा चाहिँ डस्टबिनहरू राखिरहेको रहेछ, यसमा चाहिँ फोहोरहरू हाल्यो। तर मान्छेहरूले हेर्नु न यस्तो फालिरहेको छ फोहोरहरू जहाँ पायो त्यहीँ। यस्तो चाहिँ गर्नु नहुने हो। टक्क हामीले चाहिँ फेरि ब्यागमा ल्याएर अनि यहीँ हाल्छौँ।
यो दुइटा जति मर न।
भ्यू चाहिँ यस्तो छ है, हिमाल देखिरहेको छ नि।
पाइन्छ क्या त यार।
देखाउनु त।
यो चाहिँ हाम्रो चाउचाउ है।
कति
दामी छ यार,
कस्तो छ भाइहरू? भाइ धेरै दिन भयो नखाएको।
हेर न यार।
के तपाईँहरू त अनि खतरा हिँड्नु हुँदो रहेछ त।
खतरा हिँड्यो त हामीले।
हो कस्तो भयो? ए कस्तो भयो, गाह्रो भयो, सजिलो भयो?
अब हामीलाई त हिउँ परेर अलिकति गाह्रो भयो, नत्र ठिकै भयो।
अहिले हिउँ छैन?
अहिले
हामी त अनि बिचबाट पछि हिउँले यति यति परियो हिँडिसकेको
यहाँबाट
अहिले सायद आयो होला हिउँ।
ए
प्लास्टिक ओढेको छ, त्यो प्लास्टिक झ्याम्मै भएर झारेको छ, हिँडेको
फुर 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 फुर, तर आउनु थालिसक्यो हिउँ।
हिउँ पानी भनेर त पर्दा पर्दो
हिउँ परेर पानी त कहिले पर्छ? अहिले पनि पर्छ। अब मौसम यस्तो भइसक्यो, पर्ने बेर छैन, अब परिसक्यो होला।
तपाईँहरू नि हाम्रो हिजो पारा हुन्छ, हिउँ पर्ने बेला ठ्याक्कै
हुन्छ, के हुँदैन। कताबाट आउनुभयो तपाईँहरू? काठमाडौँबाट? ए।
चोकर डाँडा आइपुग्यो है, चोकर डाँडा केटाहरू। त चाहिँ के भएर यो पोज्दैन त शाहरुख खानवाला अक्षय कुमार दिएर फेरि
ओए अक्षय कुमार
म
केटाहरू छ। साइलेन्ट किलर मिस्टर रुपेश, के छ?
ठिक छ।
ठिक छ।
बुझिदिएको दाइले देखाएर
जाउँ जाउँ जाउँ, बसेर कामै छैन
एकछिन बस।
गइहाल्नु।
यस्तो छ नि त। अनि यता त ओभरै टलक्स छ नि त, टलक्स।
7 किलोमिटर
ताप खर्क। रुक। यहाँसम्म आउनु भाइ यार।
तपाईँहरूले विभिन्न खालको गुराँस देख्न सकिनुहुन्छ।
लाली गुराँस कति थरी, 2-3 थरी देखिसक्यो
अहिलेसम्म चाहिँ हामीले 3 थरीको देख्यो, रातो, अनि कुन चाहिँ पिङ्कलाई के भन्छ दाइ? पिङ्कलाई पिङ्कै भन्छ होला।
पिङ्कलाई पिङ्कै हो,
पिङ्क देख्यो, सेतो देख्यो। अनि हाम्रो यहाँ गौरव दाइ पुरै हिँड्नु भइरहेको छ अहिले, टक्कर टक्कर लक्कर लक्कर विथ his new Jersey है, न्यू जर्सी हो चाहिँ केटा हो।
not new but यस्तो दामी।
सेभेन्थ गियर नेपाल। सेम यस्तो दामी आइरहेको छ केटा होइन, कसम भने कसैले सक्दैन। यहाँ चाहिँ एकजना काले साथी छ होइन, टक्क। अहिले चाहिँ एकजना खेलाडीलाई जाडो भएर ज्याकेट लगाइसकेको छ। अब यहाँ एकजनाले लाउनु बाँकी छ, अनि यहाँ एकजनाले लाउनु बाँकी छ। हात त छिराइहाल्छ नि त यार, यस्तै छ जिन्दगी भन्दै हिँडिरहेको छौँ हामी। उता हो, उता आमा हाम्रो साथीले पुरै टिपिरहेको छ है यहाँ। ह्युम्यानिटी is still alive रे। केटाहरू अहिले चाहिँ हिँड्नलाई दिक्क मानिरहेको छ, किन हो किन भोक लागेर हो कि त्यस्तै लागिरहेको छ मलाई चाहिँ एकदम।
हामी चाहिँ आयौँ नर्थ च्याङ पार्टीमा। यो चाहिँ खाना खाने पोइन्ट हो। यहाँबाट चाहिँ अब 5 घन्टा हिँड्नुपर्छ यहाँबाट। यहाँ चाहिँ भ्यू यस्तो छ है यहाँको। केटाहरू सबजना यहीँ खानासाना खाएर अनि अगाडि बढ्छौँ हामी।
हिउँ परेर झन् रमाइलो हुँदैन।
ए आज चलेको आज ल
चल ल लस्सो लस्सो ल नाना लस्सो है त, लस्सो लस्सो।
रिस उठ्छ है मलाई त। उही कस्तो क्लियर देखाएको थियो हिमाल। यहाँ भनेपछि माथि त हिउँ त फिक्स पर्यो।
ल हामी चाहिँ यहाँ खाना खाएर हाम्रो यात्रा अगाडि बढ्यो। यस्तो दामी असिना परेर नि यस्तो हिमालय देखिरहेछ, दामी देखिरहेछ क्या। यहाँबाट चाहिँ एकदम टफ छ, टफ, अब गाह्रो छ, अब हिउँै हिउँको मौसम तिमीलाई दामी मजा आयो तर बवाल बवाल। आछु छु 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 कति जाडो भइरहेछ।
जस्तो दाइहरू हेर्न सक्नुहुन्छ यहाँ पुरै यत्रो ठुल्ठुलो काठहरू बोक्दै 10-12वटा।
बाइक ल्याउनु सकिन्छ यार।
See that. हो क्या हो शीतल दोस्त, कस्तो लागिरहेको छ तिमीलाई यार?
यसो हेर्दा फर्क्यो फर्क्यो जस्तो लागिसक्यो।
ए पख त्यहाँ उता मेमेलाई छोडिदियो यार। ल यता एकचोटि पर्नु, अब केही शब्द भनिदिनु मुझे। यहाँसम्म आइपुग्यो होइन, कस्तो एक्सपिरियन्स भइरहेछ त? How is your experience till now?
दामी। मैले यार होइन साँच्चै भन्नुपर्दा मैले चाहिँ के सोचेको थिएँ नि, पाँच पोखरी यो जाने यो ट्रेल चाहिँ अलिकति इजी जस्तो होइन, जे भए नि एक दिनमा हान्न सक्ने जस्तो सोचेको थिएँ कि मैले पहिला, तर त्यस्तो रहेनछ।
धन्यवाद।
यहाँ एकदम एकदम राम्रो कि प्रोपर ट्रेकिङ आएको जस्तै फिल हुँदैछ क्या। एकदम मजाले बाटोहरू नि एकदम ढुङ्गाहरू छापेर मजाले बनाएको होइन, राम्रो बाटोहरू एकदम दामी फिल भयो। योभन्दा लास्ट टाइम चाहिँ यहीँ सिन्धुपाल्चोकको आमायाङ्ग्री गएको थियो। आमायाङ्ग्रीको चाहिँ खासै एक दिनमै पुगिन्थ्यो नि त, उकालो चाहिँ ठाडै उकालो, तर कस्तो कस्तो कि त्यो ट्रेक भन्दा नि अब त्यसलाई चाहिँ अब हाइकिङ हाइकिङ भनेर रुचाउँछु म चाहिँ। त्यो चाहिँ आमायाङ्ग्री चाहिँ होइन, यो चाहिँ जे पनि 2 दिन लाग्छ नि त हामीलाई, यो चाहिँ ट्रेकै हो। बाटोहरू राम्रो, बिचबिचमा खानेकुराहरू पनि खान पाउने होइन, खाना नि एकदम मिठो, अनि त्यसपछि डस्टबिनहरू राखेको एकदम एकदम व्यवस्थित। यहाँको मान्छेहरू एकदम नेक्स्ट लेभल हार्डवर्किङ। ए बोकेर हिँडिरहनु भएको छ 25 किलो 30 किलोको यस्तो भारीहरू, एकदम एकदम राम्रो,
अनि
अनि हाम्रो
दामी मजा आयो। मजा कस्तो भइरहेछ नि, जति जति अगाडि गइरहेछ त्यति त्यति के भन्ने हिडन कुराहरू क्या, झनै एक्साइटेड भइरहेछ कि कहिले हिउँ परिरहेछ होइन, कहिले असिना परिरहेछ, एकछिनमा पानी परिरहेछ, एकछिनमा घाम लागिरहेछ।
झन् एक्साइटेड भएर
यहाँको मान्छेहरूसँग कम्युनिकेट गर्न पाइरहेको छ, त्यो चाहिँ एकदम एकदम राम्रो कुरा हो।
मौसमै भन्न नसक्ने।
यहाँको मान्छेहरूले नि जस राम्रैसँग ट्रिट गर्दछ, बाहिरतिर जस्तो तिरिचो एबिसीतिर जस्तो अलिकति खैरेहरूलाई धेरै प्रायोरिटी दिने, नेपालीलाई त्यस्तो नदिने नहुने रहेछ। अनि यहाँको तामाङ भाषा चाहिँ अलिक फरक रहेछ, केटाहरूसँग बोलेको तामाङ र यहाँको तामाङ भाषा चाहिँ केही पनि मिलेन, त्यो चाहिँ अलिकति उ लाग्यो। तर दामी नै भयो एक्सपिरियन्स, एकदम दामी। अझै अझै मेन ठाउँ त हामी जानै छ।
100 रुपियाँ,
100 रुपियाँ कतिवटा छ?
8 रुपियाँ, 8वटा
8वटा। आमा दाइ 800 कमाउनु भयो त आज। आधी आधी गर्नुपर्छ क्या हो? तपाईँ 4वटा बोक्नु, म 4वटा बोक्छु।
खानु पऱ्यो नि त। ल ल यो बोक्यो नि त। ल म 800 रुपियाँ दिन्छु।
म सक्छु ल, कसम। कति कति दिने?
800 रुपियाँ।
कहाँसम्म बोक्ने ल दाइ?
हजुर, 5 बजीसम्म।
कहाँसम्म बोक्ने ल? 5 वर्षसम्म सक्दैन त, अलिकति उहाँ माथिसम्म चाहिँ बोक्नु सक्छ फेरि म,
मेन बाटो भनेको त्यही हो।
तर बोक्न सक्छ।
लाग्छ पानी भएपछि के नसक्नु,
हामी नि गाउँमै गाउँमै हुर्केको मान्छे हो दाइ।
हामी गोर्खाली त हो नि होइन।
है गोर्खाली पावर फेरि एकदम डेन्जर हुन्छ नि दाइ, फेरि भ्याउँदैन फेरि गोर्खालीलाई।
होइन हामी नयाँ युवाहरूले चाहिँ अब जागर गर्नु पऱ्यो कि देशलाई।
हो एकदम एकदम हो,
यस्तो सधैँ कति यार अर्को देशलाई गुलाम गरेर बारी बोकेर मात्रै खाने यार हामी होइन।
हो एकदम सही हो नि दाइ। हो त विदेश जाने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ तपाईँले?
म विदेश नजा भन्न चाहन्छु सिधै, जस्तो भयो भने होइन, यही माटो यही धरती छ नि हाम्रो होइन, यसैलाई माया गर्ने।
सिधै हो नि त दाइ, यहीँ छ नि त होइन? हजुर।
यति नेपाल सरकारले गरेन भने हामी जस्तो युवाले गरेर देखाइदिने कि।
यहाँको मान्छेहरू चाहिँ दौरा सुरुवाल टक्क लगाउँछ कि, भर्खर भर्खरको मान्छेहरूले नि होइन दौरा सुरुवाल लगाउँछ कि, यो चाहिँ छोड्दै गइरहेछ। हाम्रोतिर अब उहाँहरू जस्तो उमेरको मान्छेले अब जिन्स प्यान्ट यताउति लाउनु थालिसक्यो होइन।
हाम्रो
त्यो चाहिँ एकदमै राम्रो लाग्यो कि दाइ, आफ्नो पहिचान आफ्नो होइन, अब नेपालीको चिन्ह भनेको चाहिँ मान्छेले।
पनि गिजाउँदै कि यहाँको मान्छेलाई होइन, पाखे भन्दै क्या।
हो
तर दौरा सुरुवाल लाउँदा राजाले त दौरा सुरुवाल लागेको छ भने त्यो बेलाको मान्छेको बुद्धि के होला क्या।
हामी चाहिँ फाइनली आइपुगिसकेको छ लौरी विनायकमा। आऊ आऊ केटा हो आऊ। सागर लोतामा उत्कृष्ट प्रहार गर्दै अगाडि पहिलो स्थान हासिल गर्न सफल भएको छ। यसै गरी प्रदीप वाइवाले दोस्रो स्थान हासिल गर्ने
125 सिटी रहेछ।
सफल भएको छ। यसै गरी दुईजना रोशन र केशव गौतम बीच एकदम प्रतिस्पर्धा भइरहेको छ। यसै गरी रूपेश लोलामा पछाडि र त्यसभन्दा नि पछाडि शीतल गुरुङ आफ्नो ढाड दुखेको व्यथा सुनाउँदै अगाडि बढिरहेको छ, स्टिक बोक्दै। यसै गरी रोशन दाईले थर्ड स्थान हासिल गर्न सफल भएको छ। यसै गरी केशव गौतमले फोर्थ स्थान हासिल गर्न सफल भएको छ। यसै गरी कोही फुकफुक हुँदै फिफ्थ स्थान हासिल गर्न धेरै धेरै सफल भएको छ। र त्यहाँ एकजना एकदम असफल कमजोर व्यक्ति चाहिँ आउँदै हुनुहुन्छ।
रङ्गन गर्दैन कहिले कहिले उसो नामसर ग्यार कोरबारी दोगो
सही हो, मिल्यो मिल्यो।
मिल्यो मिल्छ, उनीहरूसँग बोल्दा चाहिँ सबै मिल्छ कि तपाईँहरूले बुझ्न चाहिँ बुझ्नु अलिअलि फरक हुन्छ, त्यो ठाउँ अनुसारको भएर हो कि।
एक दुईटा वर्डहरू चाहिँ फरक हुन्छ।
उहाँहरूको चाहिँ त्यो अब ओल्डकै टाइप छ कि, हाम्रो चाहिँ नयाँमा जान्छ, उहाँहरूको चाहिँ पुरानै छ कि त्यही भाषा।
यस्तो भयो कि हामी चाहिँ काठमाडौँको अलिक धेरै नजिक छ कि, त्यही भएको भएर अलिअलि बिगार्दै गएको हो कि यो भाषा चाहिँ बिग्रिएको भाषाहरू हाम्रो चाहिँ यो।
तर हामी सबै बुझ्छौँ।
कस्तो भइरहेछ त अहिले चाहिँ? अनि
छ हिँड्दैछ हामी होइन, पुगिहाल्छ अवश्य एक दिन त, एक दिन नभनौँ आधी घन्टामा पुगिहाल्छ हामी।
केशव दाईको अहिले बोल्ती बन्द भयो जाडोले गर्दाखेरि।
बोल्ती बन्द भन्दा नि जम्मा बाटो कटाउने मात्रै सोचिरहेको छु कि, जसै भयो नि यति चाहिँ कटाउनु पऱ्यो।
मौसम चाहिँ एकैछिन चेन्ज हुने।
अब धेरै छैन, आधी घन्टा पुग्छ अरे। उकालो उकालो चाहिँ हिँड्नु पऱ्यो हुन्थ्यो, उकालो त उकालै उकालै छ अरे तर अगाडि
त्यस्तै त्यस्तै। केशव दाई, हाउज it? View कस्तो छ त पछाडि हेर्नु। ल फाइनली हामी चाहिँ अब पुग्न लागिसकेको छौँ।
लौरी कहाँ
मानी मानी रे के मानी यहाँ ऊ मानी।
मानव
ल
तर यो भ्यू फेरि दामी देखिन्छ।
कस्तो लाग्यो त दाइ अब यहाँ आइपुग्दा?
दामी लाग्यो तर थकै लाग्यो, अब चाहिँ खुट्टा दुख्यो।
ल आयो है पाँच पोखरी आयो। हामी चाहिँ जुगल हिमाल भ्यू सिंहलाई चाहिँ तपाईँको जुगल हिमाल रहेछ। अनि त्यसपछि तिलमल पछि जाने, यता नाप्ताङ, यता पाँच पोखरी, यहाँबाट इन्द्रवती नदी जङ्गल भन्नेहरू यहाँहरू त्यहाँ
यो
पाँच पोखरीमा उहाँहरूलाई हार्दिक स्वागत गर्दछ। आएर केटा हो। अँ ठ्याक्कै
फाइनली साथीहरू
क्या स्वागत गरेको हामीलाई त।
के हो, भ्यू पोइन्टमा जाने कि नजाने?
एकछिनमा के हुन्छ, एकछिनमा पानी, एकछिनमा बादल, एकछिनमा आठा। यहाँको अवस्था चाहिँ यस्तो छ है। जाने भाइ एक घन्टा भयो नि। असिनाले हानिरहेको छ ढ्याङ्का। ओए बाबा भाग्नु पऱ्यो यार। ओ हो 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 हो, यति हात यति दुख, हात लास्ट दुखिरहेको कि। अब हामी चाहिँ यहाँबाट माथि भ्यू पोइन्ट जान लाग्यो, माथि गएर बस्ने। अब तल आएर मर्निङ भ्यू टक्क माथिबाट खिच्न पायो भने चाहिँ दामी हुन्छ कि। हातहरूमा यस्तो चलेकै छैन कि। ला दामी, यस्तो दामी मजा आइरहेको छ नि, अब कुरै नगरौँ कि। अब नआइसक्यो, हेभेन आयो यार म, दामी नै मजा आइरहेको छ। अब भिडियो चाहिँ म यहीँ बन्द गर्छु होला, अब माथि गएर भेटौँ एकछिनलाई। यस्तो छ अवस्था, दामी मजा आइरहेको छ। तर हेलो, welcome back everybody. हामी चाहिँ आइपुग्यो यहाँ भ्यू पोइन्ट। अहिले चाहिँ केही देखाएको छैन, हिउँै हिउँ छ। तर हामी चाहिँ आज कहाँ बस्छौँ भन्दा रियल ठाउँमा। के रियल ट्राभल गर्न मन छ भने चाहिँ होटलमा बसेर कहिले पनि ट्राभलिङको एक्सपिरियन्स हुँदैन जस्तो लाग्छ। त्यही भएर आज हामी यहाँ गोठमा बस्दैछौँ, यहाँभित्र बस्ने आज हामी, हाम्रो घरै हो आजको लागि। भाइ welcome to my house. ल welcome है केटा हो। ए हाम्रो आजको लागि सिंहदरबार भन्ने नै हो।
सिंहदरबार हो नि दाइ।
अँ ल हामी चाहिँ आइपुग्यौँ यहाँ हाम्रो दाइकोमा।
तल मान्छे आउँदैछ नि त, के गर्ने हो?
दाइ तपाईँको नाम के हो भनिदिनु न त?
अट्छ अरे
मेरो रमेश तामाङ।
रमेश।
हजुर।
ए ल तपाईँको आज तपाईँको घरमा आज हामीलाई पाहुना स्वरूप आयो हामी।
होइन, मेरो त तल्लो हो दाइ, म त बाटो देखाउन आएको अघि।
ए ए ए ए तपाईँ तल जानुहुन्छ?
अब म त फेरि तल फर्किनु है। यहाँ त अर्कै छ, अर्कै साथी हुनुहुन्छ यहाँ चाहिँ।
ए ए
अनि म चाहिँ अर्को तल फेरि खाना बनाउन जान लागेको, त्यसको
मन्दिर त भोलि मात्रै जाने।
ए ए ल आज हामी यहाँ बस्ने हो।
लागि आएको म चाहिँ दाइ।
यस्तो ठाउँमा बस्यो भने चाहिँ घुम्ने भनेको यस्तो ठाउँमा बस्यो भने चाहिँ एकदम ओरिजिनलवाला हुन्छ कि। होटलमा बसेर त होटलमा त उतै छ नि होइन, यहाँ किन त भन्दा यस्तो ठाउँमा बस्यो भने चाहिँ एकदम राम्रो हुन्छ कि।
हो नि, हो नि, हो दाइ, ए राम्रो राम्रो।
त्यही भएर ए पुरानो एकदम राम्रो छ, एकदम यत्तिको भयो भने एकदम राम्रो
बस्नु दाइ, यतातिर बस्नु त।
धुवा चाहिँ यस्तै होइन केटा हो, धुवा चाहिँ एकदम सर्नुपर्छ।
दाइ।
यार, एकदम दामी।
साथी सिटामोल खानुपर्ने साथी।
ल ल आज चाहिँ हाम्रो चाहिँ यहीँ बस्ने हो हामी भेरीगोठमा दिदीकोमा।
ओर्जीमा है, ओर्जीमा हामी साथी।
सबैले हान्नुपर्छ रे।
दिदी तपाईँको नाम भनिदिनु न त एकचोटि।
मेरो नाम चाहिँ दावा शेर्पा हो।
दावा शेर्पा। यहाँ बस्नुभएको कति वर्ष भयो?
यहाँ बसेको अहिले यहाँ बस्नु थालेको चाहिँ 9-10 महिना भयो। अस्ति जनैपूर्णिमाबाट सुरु हो।
ए ए
आउनुहोस् हो।
पोहोर चाहिँ तलै थियो, पोहोर चाहिँ तल थियो।
ए ल ठिक छ ल केटा, आज यहाँ बस्ने। यहाँ चाहिँ तपाईँ जाऊ।
तपाईँको
Hello and good morning everybody. Good morning from this beautiful place. हामी चाहिँ अहिले बेडमै हो। तपाईँहरूलाई चाहिँ बेडबाट ठ्याक्क देखाउँ भनेको how it looks like up outside भनेर। टक्क यहाँबाट चाहिँ अब हामी निक्लियौँ त। सी आऊ आऊ ओइ आऊ आऊ। यो हिँड है, अहिले देखाउन मिल्दैन, एकै सर्टमा देखाउने कि। ओए के हो आमामा नाइस।
उता चाहिँ नपल्टामै उता हेर्नु।
ओए आमा यहीँ छ त अनि पाँच पोखरी त।
यत्रो हिँड्यो
हिजो कति हिँडेको जस्तो लाग्थ्यो।
ओए त्यो घरहरू पुरै तलसम्मै छोहायो क्या हो?
घरहरू छ क्या?
के हो त्यो? त्यही हो,
त्यही हो घरहरू।
माथि माथिसम्मै आयो क्या त्यो।
उसलाई त न्यु इयर लागेको त।
हो, ह्याप्पी न्यु इयर है सबजनालाई, ह्याप्पी न्यु इयर। हामी यस्तो ठाउँमा आइपुग्यो कि आमामा, हिमालै हिमाल छ चारैतिर। अबि हिमाल हेर्नु यता यता त्यता।
ཕྱོགས་བཅུའི་སངས་རྒྱས་བྱང་སེམས་ཐམས་ཅད་ཀྱིས། གེགས་མེད་འགྲུབ་པར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཏདྱ་ཐཱ། པཉྩ་ཏྲི་ཡ་ཨ་བ་བོ་དྷ་ནཱ་ཡེ་སྭཱ་ཧཱ། ཕྱོགས་དུས་རྒྱལ་བ་སྲས་བཅས་དགོངས། ཚོགས་གཉིས་རྫོགས་ལ་རྗེས་ཡི་རང་། བདག་གིས་དུས་གསུམ་དགེ་བསགས་པ། དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ། རྒྱལ་བའི་བསྟན་པ་འཕེལ་གྱུར་ཅིག། དགེ་བ་སེམས་ཅན་ཀུན་ལ་བསྔོ། འགྲོ་ཀུན་སངས་རྒྱས་ཐོབ་གྱུར་ཅིག། དགེ་རྩ་ཐམས་ཅད་གཅིག་བསྡུས་ཏེ། བདག་གི་རྒྱུད་ལ་སྨིན་གྱུར་ཅིག། སྒྲིབ་གཉིས་དག་ནས་ཚོགས་རྫོགས་ཏེ། ཚེ་རིང་ནད་མེད་ཉམས་རྟོགས་འཕེལ། ཚེ་འདིར་ས་བཅུ་ནོན་གྱུར་ཅིག། རྣམ་ཤེས་ཚེ་འཕོས་གྱུར་མ་ཐག། བདེ་བ་ཅན་དུ་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་ནས་པདྨོ་ཁ་ཕྱེ་སྟེ། ལུས་རྟེན་འདི་ལ་སངས་རྒྱས་ཤོག། བྱང་ཆུབ་ཐོབ་ནས་ཇི་སྲིད་དུ། སྤྲུལ་པས་འགྲོ་བ་འདྲེན་པར་ཤོག།
སྨོན་ལམ་རྒྱལ་པོ་འདི་དག་ཆོས་ཀྱི།
རིན་ཆེན་གྱི་ཆོག་ཆོག་
རིན་ཆེན་གྱི་ཚོགས་འདི་ཡི་འགྲོ་བ་ཀུན།
धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर
एकदम एकदम राम्रो, घरमा बसे जस्तै भयो कि।
हजुर
अन्त तलको मान्छेहरूले अलिक कस्तो झर्को फर्को गरे जस्तो लाग्ने कि हामीलाई चाहिँ, तर तपाईँहरूकोमा चाहिँ एकदम कस्तो भन्ने अब आफ्नै घरमा बसे जस्तो लाग्यो कि हामीलाई।
हजुर आमै है। हजुर हजुर।
त्यो चाहिँ एकदम राम्रो कुरा हो।
अब घर बन्दैछ, भर्खर भर्खर पो अब घर बन्दै, यो त वर्षको सुरु हो। अब एक महिनापछि दिँदा यहाँ खाने बस्नेको सुविधा अलि राम्रै बनाउँछु।
ल दाइ धेरै धेरै धन्यवाद, एकदम एकदम धेरै धन्यवाद है।
हजुर।
पोस्ट हो कि गोल पोस्ट भाइ, तेरो पोस्ट हो, गोल खाइस् भने फेरि ल ल है त। किपर है, किपर किपर। ए नाइस नाइस नाइस, यत्तिकै चाहिँ हुनु पर्ने किपर भएपछि।
ल गाइज अन फ्लो। ल त म खिच्छु।
केटाहरू ल हाम्रो यो विन्टर टप बनाउनु लागेको छ, टप त नभनौँ, विन्टर टपभरि हिउँ परिरहेको छ, स्नो टप होइन त। एउटा ल
ल यसको त यहाँभरि
क्या हो?
दोस्तले त डाइभ हानेर निस्किसक्यो अब।
नानी
हान्दै हान्दै
ए दामी थियो।
कसो हानेको छैन ब्रदर, एक सर्ट मात्रै हो,
किसब दाइ पिसाब हान्दैछ।
ओए रुबेश, यार यार एक मिनट हेरे भाइ,
केटा जोसी छ। हामी यस्तो मान्छे हो, नजोसिने हामी त बिरामी हुन्छ फेरि।
बाजोस। अरे रोशन दाई अति फर्ममा केटा हो।
आइस बाथ हो कि यो आइस बाथ?
ल हामी सेभेन
दामी के फर्स्ट टाइम चाहिँ भएको थियो, तर त्यहाँ गएपछि केही फिलै भएको छैन कि अब। यतिकै यो पावर यो शक्ति भने यस्तो हुन्छ कि आफ्नो मनमा लिइरहेको थियो नि त, घरबाट आउने जेलसम्म आउने बेला पनि जसरी नुहाउँछु भनेर एकचोटि छिर्दाखेरि चाहिँ चिसो भएको थियो, अहिले चाहिँ त्यस्तो केही नै छैन कि अब।
यस्तो गर्छ कि फेरि अनि
गुड।
सही बेला छैन।
यहाँ केटाहरू पनि भेटेको छ है। ल कहाँ कहाँबाट हो, को को नाम यसो परिचय पाउँ न त।
काठमाडौँबाट होइन, एकदम यात्रा एकदम रमाइलो भयो। अहिले मन्दिर दर्शन गरियो होइन, एकदम पवित्र
अहिले स्नान गरेर आएपछि चाहिँ एकदमै धेरै शान्ति भित्रैबाट फिल भइरहेछ। स्नान चाहिँ गर्नुपर्ने छ पाँच
अनि भ्यू पोइन्टबाट पनि साह्रै राम्रो भ्यू थियो। पाँच पोखरी यात्रा एकदम आनन्ददायी।
एकदम दामी भयो, ल मेरो पनि एकदम एकदम राम्रो भयो। ल सबजनाले एकदम एकदम सब्सक्राइब गरिदिनु है मेरो च्यानललाई।
Happy new year
Happy new year.
Like गरौँ, सेयर गरौँ है।
एकदम एकदम ल thank you, thank you, धन्यवाद। हेलो गाइस, सबैहरूलाई स्वागत छ मेरो पाँच पोखरी सिरिजको अन्तिम अन्तिम मोमेन्टमा। आज चाहिँ हामी हाम्रो घरबाट हिँडेको हामी 3 दिनपछि चाहिँ यो अन्तिम ठाउँमा आइपुगेका छौँ। हाम्रो डेस्टिनेसन चाहिँ एज you can C तपाईँले देख्न सक्नुहुन्छ र योभन्दा अगाडि पनि तपाईँहरूले देखिसक्नुभयो होला। एकदम सिनेमेटिक सर्टहरू हान्ने प्रयास गरेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो होइन हाम्रो यो सिरिज चाहिँ, हाम्रो पाँच पोखरीको यो यात्राको चाहिँ अब अन्तिम, अब चाहिँ आज हामी चाहिँ यहाँ पाँच पोखरीमा हेऱ्यौँ, भ्यूहरू हेऱ्यौँ, मजाले खिच्यौँ, त्यसपछि मन्दिरमा दर्शन गऱ्यौँ। त्यहाँ हामीले नुहायौँ, नुहाउँदाखेरि चाहिँ कस्तो एकदम एनर्जी फिल भयो कि एकछिन अगाडि चाहिँ कस्तो चिसो भइरहेको थियो होइन। अब आफ्नो मनमा एउटा आस्था छ नि त, आस्थाले चाहिँ मान्छेलाई केही चिसो त्यो हिउँ पानी बर्सात केही नभनेको एकदम एकदम होली डिप भन्छ नि, हो होली डिप चाहिँ हामीले गरायो जस्तो लाग्यो। अनि एकदम रमाइलो फिल भयो आजको। अब यो अन्तिम दिनसम्म आइपुग्दाखेरि चाहिँ यो 3 दिनको हाम्रो ट्रिप चाहिँ एकदम एकदम राम्रो भयो। यति बेलासम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई एकदम एकदम धेरै धेरै धन्यवाद। सबजनालाई धन्यवाद, मेरो घरको फ्यामिलीहरूलाई पनि एकदम एकदम धेरै धन्यवाद होइन। त्यसपछि अफिसबाट छुट्टी पनि दिनुभएको थियो, उहाँहरूलाई पनि एकदम एकदम धेरै धन्यवाद। तपाईँहरू यति बेलासम्म हेरेर बसिदिनु भयो, धैर्यताका साथ बसिदिनु भयो, त्यसको लागि पनि एकदम एकदम धेरै धेरै धन्यवाद। अनि सबैजना साथीहरूको तर्फबाट हामी 7जना आएको थियौँ। 7जनामा नयाँ साथीहरू कतिजना बने होइन, 2जना नयाँ साथी, अर्को 2जना 4जना, कति धेरै यहाँको मान्छेहरू, होटलको मान्छेहरू सब एकदम एकदम फ्रेन्डली हुनुहुन्थ्यो, एकदम मजा आयो कि। अब वर्षमा चाहिँ यस्तो ट्रिपहरू चाहिँ गर्नुपर्छ, यस्तो ट्रेकहरू चाहिँ जानुपर्छ, रिफ्रेसमेन्टको लागि पनि, आफ्नो माइन्डलाई केही कुराहरू सिक्नु लागि पनि यस्तो कुराहरू जानुपर्छ भन्दै हाम्रो यो पाँच पोखरीको सिरिज चाहिँ विथ this view अब यहाँबाट इन्ड गर्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो होला भन्ने आश गरेको छु। तपाईँहरूले मेरो च्यानल सेभेन गियर नेपाललाई चाहिँ सब्सक्राइब गरेर अझ हाम्रो फ्यामिली अझ ग्रो भइरहेको छ, अझैभन्दा माथि माथि ग्रो गराउनलाई तपाईँहरूको एकदम एकदम ठुलो हात छ। तपाईँहरू चाहिँ भगवान् स्वरूप हुनुहुन्छ होइन, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। हाम्रो यो पाँच पोखरीको आजको यो सिरिज चाहिँ यहीँ एन्ड हुन्छ। हस्, thank you so much, धन्यवाद।